पूर्व प्रधानमन्त्री इमरान खान जेलभित्रै मारिएको भन्दै फैलिएको हल्लापछि पाकिस्तानमा राजनीतिक तनाव चुलिएको छ। यसबारे हालसम्म स्वतन्त्र रूपमा कुनै पुष्टि भने भएको छैन। इमरान खानका तीन दाजुबहिनी नोरिन, अलिमा र उष्माले उनलाई कुटपिट गरिएको आरोप लगाउँदै जेलभित्र छिर्न र भेट्न अनुमति दिन माग गरेका छन्। उनीहरूले पछिल्ला केही हप्तादेखि भेटघाट गर्न नदिएको भन्दै खानको स्वास्थ्यबारे गम्भीर चिन्ता व्यक्त गरिरहेका छन्। सन् 2023 देखि विभिन्न भ्रष्टाचार मुद्दामा दोषी ठहर भई जेलमा रहेका 72 वर्षीय खानले विगतमा पनि जेल प्रशासनबाट दुर्व्यवहार भएको गुनासो गर्दै आएका थिए। तर बुधबार खानको जेलभित्रै हत्या भएको खबर फैलिएसँगै स्थिति अनियन्त्रित बन्दै गएको छ। खानका हजारौं समर्थकहरू उनलाई राखिएको रावलपिण्डी स्थित अदियाला जेल बाहिर पुगेका छन्। यो हल्लाको सुरुवात भने अफगानिस्तान टाइम्स नामक एक्स ह्यान्डलबाट भएको थियो। उक्त ह्यान्डलले विश्वसनीय स्रोतलाई उद्धृत गर्दै इमरान खान रहस्यमय रूपमा मारिएको र शव जेल बाहिर सारिएको दावी गरेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान 2023 देखि रावलपिण्डीको अडियाला जेलमा बन्द छन्, तर यतिबेला पाकिस्तानमा उनको हत्याको हल्ला तीव्र रूपमा फैलिएको छ। पाकिस्तानको सेना र सरकारमाथि जेलमा उनलाई यातना दिएको आरोप छ। यद्यपि उनलाई कसैसँग भेट्न दिएको छैन, जसले गर्दा हल्लालाई थप बल मिलिरहेको छ। मंगलबार राति इमरान खानका दिदीबहिनीहरू नोरिन खान, अलिमा खान र उज्मा खानलाई जेल बाहिरबाट घिसारेर हटाइएको छ। उनीहरूमाथि कुटपिट पनि गरियो। पीटीआई कार्यकर्ताहरूको माग छ कि उनीहरूले जसरी पनि इमरान खानलाई भेट्नुपर्छ, जबकि पाकिस्तान सरकारले उनको मृत्युको खबरलाई हल्ला मात्र बताइरहेको छ। वास्तवमा अफगानिस्तानको मिडियाले आज दावी गरेको छ कि पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको रावलपिण्डीको अडियाला जेलमा हत्या गरिएको छ, जसले गर्दा पाकिस्तानमा खैलाबैला मच्चिने स्थिति बनेको छ। इमरान खानका समर्थकहरूको माग छ कि यदि इमरान खान सुरक्षित र जीवित छन् भने उनीहरूलाई किन भेट्न दिएको छैन। सामाजिक सञ्जालमा पनि मानिसहरू शहबाज शरीफको सरकार विरुद्ध आक्रोश पोखिरहेका छन्। यद्यपि फवाद चौधरीले भारतीय मिडियासँग कुरा गर्दै इमरान खानको मृत्युको खबरलाई आधारहीन बताएका छन्, तर अप्ठ्यारो समयमा इमरान खानलाई छोडेर भागेको कारणले समर्थकहरूलाई उनको कुरामा विश्वास छैन। रिपोर्टका अनुसार इमरान खानको पाकिस्तान तेहरिक ए इन्साफ पार्टीका हजारौं समर्थक जेल बाहिर जम्मा भएका छन् र अधिकारीहरूसँग आफ्ना नेताको स्वास्थ्यको बारेमा जानकारी मागिरहेका छन्। अर्कोतर्फ समर्थकहरूलाई नियन्त्रणमा राख्न र कुनै पनि हिंसात्मक घटना रोक्न जेल बाहिर सयौं सुरक्षाकर्मी तैनाथ गरिएका छन्। रिपोर्टहरूका अनुसार इमरान खानका दिदीबहिनीहरू अलिमा खान, डाक्टर उज्मा र नोरिन नियाजी तथा पार्टीका अन्य नेताहरूले जेल नजिकैको फ्याक्ट्री नाकामा धरना दिएका छन्। उनीहरूलाई अगाडि जाने अनुमति दिएको।